प्रधानमन्त्री जिस्किन मिल्छ? जिस्किन मिल्दैन नि। अरू दिन चाहिँ हप्तामा काम गर्ने, छुट्टीको दिन भन्नुभएको छ। प्रधानमन्त्रीलाई छुट्टी हुन्छ? सरकारको मन्त्रीले तर्साउने होइन, धम्काउने होइन, त्यो अराजकता हो। धम्क्याइराख्नुपर्छ र काम गरे हुँदैन खुरुखुरु। हामीलाई अर्थमन्त्री एकदम विद्वान भन्ने लाग्थ्यो। म पनि एक प्रकारले भन्नुहुन्छ भने अर्थमन्त्रीबाट प्रभावित थिएँ विगतमा है। उहाँको अब प्रत्यक्ष भेटघाट त थिएन, यसो चाहिँ मिडियाबाट देख्दाखेरि यसो अगाडि डाक्टर लेखेको होइन, पिएचडी गरेको, विदेशतिर पढेको, युएनमा पनि जागिर खाएको, यसो बोल्दाखेरि पनि अङ्ग्रेजी शब्द मिसाउने, अलिकति बोलक्कड, केही गर्छन् कि क्या हो भन्ने थियो है। तर बजेट हेर्दाखेरि होइन, बजेट हेर्दाखेरि एटिट्युड हेर्दाखेरि त्यो विद्वता देखिएन। त्यो विद्वता चाहिँ त्यो चाहिँ एकदम चाहिँ त्यो कागजी बाघ रहेछ भन्ने कुरा देखियो, एकदम देखावा चिज रहेछ, विद्वता चाहिँ रहन्छ भन्ने कुरा देखियो। र यो चाहिँ अर्थमन्त्रीको त्यो विद्वताले अब क्याम्ब्रिज युनिभर्सिटी उहाँ चाहिँ कहाँ पढ्नु, अक्सफोर्ड, हार्वर्ड कहाँ पढ्नु, वेरेभर उहाँ पढ्नुभयो, विदेशतिर युएनमा जागिर खानुभयो, त्यतातिरका लागि उहाँको विद्वता काम लाग्ने देखियो। तर नेपालको चाहिँ माटो, नेपालको चाहिँ भूगोल, नेपालको जनता, यहाँको गरिबी, यहाँको विभेद होइन, यहाँका चाहिँ समस्याहरू उजागर गर्ने कुरामा उहाँको विद्वताले काम गरेन। त्यस कारणले यो बजेट चाहिँ जनअपेक्षा अनुरूप भएन भन्ने कुरा हाम्रो।
अब एउटा प्रश्न चाहिँ मेरो तपाईँलाई के भने, यो क्वेसन गर्न त पर्ने थिएन तपाईँलाई, तर तपाईँले आफ्नै फेसबुक स्ट्याटसमा प्रधानमन्त्रीज्यूले हाल्नुभएको फोटोको विषयमा चाहिँ एकदम टीका टिप्पणी गर्नुभयो, त्यो विषयमा अलिकति खुलेर बोलिदिनुहोस्।
मैले गलत भनेको छु र त्यहाँ मैले मात्र होइन, मैले त त्यो रासोपाका सांसदहरूको मनोभावना राखिदिएको है। सही कुरा छ नि त। पहिलो कुरा त प्रधानमन्त्रीले चाहिँ अब के प्रधानमन्त्री जागिर हो र उहाँ होइन, अरू दिन चाहिँ हप्तामा काम गर्ने, छुट्टीको दिन भन्नुभएको छ। प्रधानमन्त्रीलाई छुट्टी हुन्छ? प्रधानमन्त्रीलाई छुट्टी हुँदैन। त्यो एक मिनट सुत्ने बाहेक अर्को छुट्टी हुँदैन, प्रधानमन्त्रीलाई छुट्टी हुन्छ। दोस्रो कुरा प्रधानमन्त्री जिस्किन मिल्छ? जिस्किन मिल्दैन नि। संवेदनशील कुरामा, जिम्मेवार कुरामा चाहिँ जिस्किन मिल्छ? मिल्दैन है। प्रधानमन्त्री जहिले फ्रेस हुनुपर्छ, जहिले सचेत हुनुपर्छ होइन। तेस्रो कुरा उहाँको चाहिँ अब जुन तिनजना मात्र देश बनाउने टिम भनेर तिनजनाको फोटो चाहिँ सार्वजनिक गर्नुभएको छ। पहिलो कुरा त यो देश बनाउनै पर्दैन, यो देश चाहिँ को सञ्चालन गरे पुग्छ, यो देशको विकास निर्माण गर्ने हो। बन्न त देश बनिसकेको छैन, स्टेट बिल्डिङ भएको छैन, हाम्रो नेसनल बिल्डिङ छैन। जोगाइदियो हुन्थ्यो, बनाउनु होइन कि यो देश जोगाइदियो हुन्थ्यो सरकारले। भएको देश पनि यहाँ सिद्ध्याउलान् भन्ने खतरा भइसक्यो। सीमा जम्मै भारतले अरू मिचिया छ भने अरूलाई दिने खतरा भइसक्यो। देश बनाउने भन्नुभएको छ, त्यो आफैमा गलत कुरा छ। अर्को कुरा चाहिँ अझ फेरि एकछिन झिस्किएको भन्नुहुन्छ। त्यस कारण यो एकदम चाहिँ उरुन्ठ्याउलोपन, बचकाना, एकदम चाहिँ गैर जिम्मेवारपन है, राज्यमाथिको चाहिँ भद्दा मजाक, प्रशासन शासनमाथिको भद्दा मजाक भएको हुनाले मैले त्यो टिका टिप्पणी गरेको हुँ। र अर्को कुरा अब 179 जना तिनजना मात्र देश बनाउने भने त 179 जनालाई त उहाँले त यो होइनन् भन्नुभयो नि त। कि त उहाँको योग्यता क्षमतामाथि प्रश्न उहाँको होइन, कि त उहाँ चाहिँ यी चाहिँ ताली पिट्न मात्र आएको हुन्, मैले जे बोल्छु यिनका आँखामा पट्टी बाँधेर चाहिँ मेरो उसमा ताली पिट्न आएको हुन् भन्ने उहाँको भनाइ हुनु पऱ्यो। मन्त्री परिषदमा पनि अरू 14-15 जना छन् क्यारे, तिनजना मात्र हुनुहुन्न, ती 14-15 जना चाहिँ मन्त्री त्यहाँ तलब खाना मात्र गएका हुन् भन्नु पऱ्यो। के भनेको थियो? अनि त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, त्यो पार्टीले के गर्ने होला, तिनजनाले मात्र देश बनाउने भए भए। त्यस कारण यो एकदम गैर जिम्मेवार, एकदम चाहिँ उरुन्ठ्याउलोपन, एकदम बस्कनापन तर्क भएको हुनाले मैले टिप्पणी गरेँ।
अब त्यही तिनजना मन्त्रीमध्ये एकजना मन्त्रीज्यूले चाहिँ ठेकदारले समयमा काम नसके खुट्टा भाँच्दै
अन्तिममा
अब त्यस्तो छ, अब यस्तो छ, हेर्नुहोस् न, अब सरकारको मन्त्रीबाट यस्ता खालका गैर जिम्मेवार, अराजक, गैर कानुनी है, यसले के त दण्डहीनताको चाहिँ राज सुरु भएको छ, अराजकताको एक प्रकारको राज्य आतङ्क, एक प्रकारको चाहिँ गुन्डागर्दी, राज्यबाटै गुन्डागर्दी गर्ने काम भएको छ।
पनि हुन्छ भन्नुभयो नि।
यो गम्भीर कुरा छ, गैर कानुनी छ, अराजनीतिक छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु। धन्यवाद।
भन्ने जो अन्तिममा एउटा मेरो माइती घर मण्डलामा केही दिनदेखि तपाईँको नाम लिएर तपाईँलाई बदनाम गराउनको लागि, बदनाम गराउन हो या के हो थाहा भएन होइन, माइती घरमा तपाईँको नाम लिएर दिनानुदिन बसिराख्नु भएको छ के, यो विषयमा भन्नु न फेरि।
हस्, अब भइ त गयो। तपाईँले यस्तो मात्रै कुरा गर्न आउँछ क्या? राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा, राजनीतिक कुरा गर्नु न, यसो गर्नु न, राजनीतिक कुरा गर्नु न। ल धन्यवाद तपाईँको भन्नु त, राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा। यहाँ अहिले सदनबाट आएको छु, सदनका विषय सोध्नु न, त्यो विषय अरू बेला आउनु मसँग, छुट्टै आउनु है। तपाईँ त्यो सस्तो लोकप्रियतामा नलाग्नु नि। तपाईँ जिम्मेवार कुरामा कुरा भएर होला, यत्रो चाहिँ गम्भीर कुरामा कुरा भइरहेछ, तपाईँ कहाँ जानुहुन्छ?
राष्ट्रियताको विषयमा
तपाईँको हुलाक सञ्चारबाट 10 चोटि आइरहेछन् त्यस्ता कुरा, तपाईँलाई थाहा छैन र? आज मात्रै तपाईँले हेर्नुभयो भने मैले सबै कुरा बोलेको छु त्यसको चाहिँ नि, त्यसका विषयमा संसदमा तपाईँले हेर्नु होला। त्यहाँ मैले प्रश्न भनेको छु। पहिलो कुरा संसदीय छानबिन समितिको माग गरेको छु। दोस्रो कुरा योभन्दा अघिल्ला सरकारले एमाले काङ्ग्रेस जसको सुकै नेतृत्वमा भइरहँदा पनि विभिन्न खालका जे जे घटनाहरू, जे जे काण्डहरू भएका छन् एकदम ओपनली छानबिन गर्न मैले भनेको छु है। त्यसकारण यो आधिकारिक अनाधिकारिक भन्दा पनि सही कुरा हो है। तर्साएर मैले अघि पनि भने सरकारको मन्त्रीले तर्साउने होइन, धम्काउने होइन, त्यो अराजकता हो, त्यो संसदीय मर्यादा विपरीत, त्यो लोकतन्त्र गैर लोकतान्त्रिक हो, राजनीतिक कुरा हो होइन। सरकारले चाहिँ धम्काउन मिल्छ? खोले भइगयो त नि, कसले रोकेको छ भने जसको हातमा चाहिँ सारा जिम्मेवारी छ, यत्रो सरकार चलाउने जिम्मेवारी दिएको छ, उसले धम्क्याइराख्नुपर्छ र काम गरे हुँदैन खुरुखुरु। तर हाम्रो कुरा यति मात्रै, प्रतिशोध साध्ने गरी, कसैलाई डाम्ने गरिकन, पूर्वाग्रह राख्ने गरिकन, अनि आफ्नालाई चाहिँ जस्तो भए पनि चाहिँ राख्ने अनि अरूकालाई चाहिँ सिद्ध्याउँछु भन्ने ढङ्गले कुरा चाहिँ स्वीकार्य हुँदैन मात्रै भन्ने कुरा हो। कानुनी शासन स्थापना गर्ने, विधिको शासन, कानुनी राज्य स्थापना गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरा, लोकतन्त्रलाई सुदृढ बनाउने कुराका सन्दर्भमा, जनजीवनका सन्दर्भमा चाहिँ यो सरकारले गर्ने कुरामा त हाम्रो साथ सहयोग छँदैछ नि। हस्, खोलौँ, खोलाउन किन सिद्धिन्छ भने गल्ती कमजोरी हुन्छ त जो पनि जान्छ नि। गल्ती कमजोरी छैन भने मान्छे कोही सिद्धिन्छ?
त्यसमा कुनै चिन्ता लिनुपर्ने, कुनै यसमा दायाँ बायाँ सोच्नुपर्ने कारणै छैन नि।
अर्थमन्त्रीज्यूले प्रतिशोधमा भन्नुभएको छ।
एक्ज्याक्टली यो सरकार प्रतिशोधका आधारमा चलिरहेको छ। हाम्रो यति मात्रै प्रयास हो कि।